यो छेत्री मिजुले शिल्पबाट बोलाएको छ, बोलाएको छ, लिबाङमा मेला हुँदैछ आज त मंगलबार त ज्योति आउने रे भन्छन्। हात आएको मेरो मिजु कहाँ जानुभएछ? अच्छा यता चिनाउँछ। यो मिजु फेरि कहाँ जानुभएछ? बोलाएको छ, बोलाएको छ। म त जेलबाङमा कस्तो काम पर्छ अनि आज पनि म त जसरी भए पनि हेरेर जानु पर्यो भने छोटो कपडा लाउँछ रे, त्यही भएर सबैले म नि छोटै कपडा लाउँछु, मलाई किन हेर्दैनन् भनेर म त धोती लाएर नयाँ किनेर ल्याएको छु। छेत्री मिजु, मेरो छेत्री मिजु कहाँ गएछ? यो शिल्पदेखि अस्ति फोन गरेको छ, गरेको छ।
यो के हो गाउँ, यो मान्छे यहीँ छन्, यहीँ जा होला मगर मिजु आउँछु भनेर गाउँ कता यहाँ त धेरै वर्ष भइगयो नचिने पनि कहाँ कहाँ छन् कस्ता भएको छन् आजकल त म त थाहा पनि छैन।
ए को मेरो मिजुकै आवाज जस्तै सुनिरहन्छु।
ठुलो मान्छे म पन्केर मेरो मिजुलाई जेलबाङको त मगर सङ्घको अध्यक्ष के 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 छु भन्थे बसेका छन् के हो खै चिन्दिनँ त। बिर्सेर नमस्ते पर भने नि छेत्री मिजुले स्वीकार्नु होला। अरू मेरो
यता छु मिजु, कस्तो धेरै वर्षको भेट भयो। नमस्कार
मिजु,
मिजु, एकछिन हिचकिलाइरहन्छु क्या मिजु।
म त यताबाट घुमेर गएको थिएँ मिजु, थिएन बत्तीलाई कुङ्गा डुङ्गा सताइदियो भनेर आएको होइन। यताबाट घुम्दै घुम्दै गएँ, खोजेको छु खोजेको छु, म त हैरानै परिगएँ होइन।
ओके
यो त मजा लाउनु बिर्सेर आएको छु मिजु, कति बेला आइपुग्नु भयो त?
ठिकै छ, भइहाल्नु भयो न, भइहाल्नु भयो मिजु। अब क्या गरेर आज त लिबाङको मेला यो क्या क्या सङ्घले राखेको रे, म त थाहा पनि पान्न। अस्ति त यहाँ त ढुङ्गा हानाहान गर्थे अरे, आज त खुब मिलेर बसेका छन् मिजु।
हेर त नखर मामलाहरू, को मगरको छेत्री भन्ने ढुङ्गा हान्थ्यो र मिजु, शिरबाट के ग्यास नि हानु भन्थे, पाडो ग्यास हो कि के हो त?
ए पाडो ग्यास गनाउँछ क्या नि मिजु?
भन्थे के हो भन्थे। शिरमा रेडियो बत्तीले खोला बेला सुनिन्थ्यो क्या, त्यति टाढा नि सुनिन्थ्यो।
क्या मिजु, अब झोला राखौँ एकछिन कुरा गरौँ, कस्तो माया लाग्छ लिबाङको मेलामा भेट भएको छ। म त अलिअलि रक्सी पनि बोकेर ल्याएको मिजु, त तपाईँ सोध्नु भयो क्या मिजु?
अरे मिजु, उता बत्तीले जाबोमा कहाँ गयो एउटा टोपी पठाइदिएको थिएँ।
के गर्ने, सरकार ढल्यो, गणतन्त्र आयो, जेलबाङको रोटी फेर छैन, गाउँको रोटी ल्याएको छ मिजु।
हो त मेरो
गाउँको रोटी पनि खै भयो, 3 दिन अगाडि बनाइदिएको तपाईँले फोन गरेर मिजु।
उता नेताहरू फेरि जात टिभी जानेपछि मगर छेत्री बाहुन भनी भनी झगडा गर्छन् रे। मेरो बत्तीलाई फेरि कस्तो अहिले सोची पुइलै सोची, हाम्रो गाउँतिर त सबै मगर छेत्री एउटै हो भन्छन् मिजु। टोपी पठाइदिएछ क्या जाबोमा हाल्ने रहेछ पछाडि लौ।
मिजु कस्तो अनि धेरै वर्ष भयो। तपाईँले क्या गर्नुहुन्छ आज पनि?
म त अरू के गर्नु र मिजु, लिबाङनु यही टुली खेल्नु कहिले कहिले आउँछु अनि हेर्नु चाट दिने काम गर्छु त मिजु।
साथ दिने
अझै चाट दिन्छु
कसलाई मिजु?
अब बोटा बोटी आउँछन्, बोटा बोटीलाई नि चाटिदिन्छु। केटाकेटी आउँछन् मन खान्छ तिनलाई झन् चाटिदिन्छु। कहिले कहिले केटाकेटी आउँछन् केटीलाई त झन् मस्की मस्की चाटिदिन्छु मिजु।
अनि कसरी चाटिदिनुहुन्छ त मिजु? म त कस्तो जान्न पो मन लाग्यो।
चाटिन नि के ढौ र मिजु, परारी प्याज काटो धनियाँ काटो अनि अमिलो रस मिसाइदो चुकसुक भन्छन् पिरो सिरो अनि मिसाई मिसाई चाटिदिन्छु र मिजु।
ए खानेकुरा म त अर्कै पो सोचिरहेको क्या।
कहाँ मगर मिजुले पनि अर्को अर्को
यो मिजुले नि क्या कुरा गर्नुहुन्छ त यो मिजु? अनि आज मैले अन्त धेरै वर्ष भयो, अब म त द्वन्द्वकालमा भेट्न आउने भनेको मिजु।
मिजु आउनु भएन किन आइन
जेलबङबाट आउने बेला जङ्गलमा पुलिसले समाते।
ओहो
ओ माओवादी भने, हामी त माओवादी होइन सर भने, खै तेरो साथीहरू भन्छ। अनि म त हामी त एक्लै हो सर भनेको, हामी पनि भन्छस् एक्लै पनि भन्छस् भनेर पुरा चापर लगाइदियो मिजु।
ओ
त्यहीबाट फर्केर गयो मिजु। म त जेलबाङतिर फर्केर फेरि उतै पछि ल्याएँ मिजु।
हो।
बिहा गर्ने भइहाल्यो।
पनि भयो नभए पनि भयो।
हो र मिजु
त्यो त धेरै पनि भेट भयो, माया प्रेम लाग्छ, कस्तो कुरा गर्नु आउँछ।
लाग्छ मिजु।
अलि अगाडि आउनुहोस् क्या मिजु।
पछाडि
क्या एक दिन त मिजु म त बिरामी भएँ मिजु, अस्पताल गएको त डाक्टरले त तेरो पिसाब चेक गर्नुपर्छ भन्यो।
ओहो
यत्रो यत्रो सिसा दियो, चर्पीमा गइकन त पिसाब फेर्छु आउने आन्न मिजु, फेरि फेर्छु आउने आन्न क्या मिजु। त्यहाँदेखि कस्तो रिस उठ्यो। अनि म त झोकले गएको त त्यहाँ मिजुलाई, त्यो डाक्टर क्या मिजु, डाक्टरलाई म त सकेन सर क्या गर्ने भनेको, त्यो त खत्तम भएछ। अर्को दिन जाने बेला त मेरो पिसाब चेक गर्ने बेला त मलाई त गर्भवती छास भन्छ।
भाव के को डर मर्नु हो यस्तो राजा मर्ने कुरा संसार विपत्तिबाट कहाँ पुगिसक्यो केटाले नि गर्भ।
अनि म त पेट छाम्छु ठुलो ठुलो छ मिजु।
हजुर
त्यो त के रहेछ भने मिजु, त्यो साँझ पिसाब फेरेर खाट आफ्नो राखेको थिएँ, मेरो पत्नीले त्यहाँ खाटमा बसेर खुट्टा हल्लाउने बेला ढालिदिएछ। अनि त्यहाँदेखि मेरो बटाउ गाली गर्छु भनेर त आफ्नो पिसाब पो भरिएछ।
छ्या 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 छ्या।
म त खत्तमै भइहाल्यो।
कसरी हाँस्यो मलाई भोजी भयो होला मिजु टल्लो पेट टाउमा सर्छ पल्लो पेटभरि बेनाको भात काट्दै भइहाल्छ।
लास्टमा बच्यो मिजु। अनि कस्तो जुम्रान परेछ नि त्यहाँ मिजु, एकछिन
मिजु
कस्तो मिठो बुनेर छु क्या मिजु। फेरि त्यो भैया पनि भयो नभया पनि घर बनाउनु भयो मिजु। ए यतिर खाने मिजु।
घर मिजु यो लिबाङ्नु बसेर चाटिने कामबाट के मिजु खुब फाइदा हुने हो त।
ए
अनि एक दिन त मजाले ओ पारी गटिलो घर बनाए। अनि एसी टिसी के के भन्छ नि मिजु सबै हाले। अब मेरो आफन्ती भनेको को छ र मगर मिजु त भनेर फोन गर्ने भनेर नम्बर ठिकै 98 कति कति भनी बोटीले लास्टमा नौठो आसम्म पुगे नौ डबुछु भन्ने बित्तिकै ट्याम्मै पलङबाट खस्यो मिजु सपनामा पनि कस्तो
ज्यू मिजु, ज्यू मिजु। म त साँच्चैको घर बनाउनु भएको भने त तपाईँलाई गराउनु भएन जस्तो मिजु। हेर्दै फेरि अब क्या गर्ने, पहिचान भन्छन् हामी त धोती पनि नयाँ फेरेर आएको मिजु। अब म त कम डराएको नि र मिजु, अस्ति त मेला लाग्छ भन्छन्, जाने नजाने तपाईँले फोन गर्नुभयो है। त्यहाँ त पुरा ढुङ्गा हानहान भयो रे, तलबाट पनि ढुङ्गाले हान्छन् रे, माथिबाट पनि ढुङ्गाले हान्छन् रे, अनि मुइती पुलिसले फेरि पोटोस पार्छ।
बा हो के को डर मर्नु गर्ने रहेछ यहाँ ख्यालका।
अनि त्यहाँदेखि त म त कम्ता डराएको थिएँ मिजु। आज त कस्तो मिलेर बस्याएको है, यहाँ त सबै मिलेर बस्या छन् त मिजु।
कोची कोची गई अब यो के को अचम्म होइन।
हो
अस्ति कहाँबाट लडी खेलेछन् त, कहाँबाट बोलाएछ यिनका दिमागमा शरीरमा मिजु।
त्यही त यसरी मिलेर पो हेर्ने हो।
अझै
कसैको खुट्टा भाँचेको भए केपी ओलीले खुट्टा जस्ताको त्यसै गरिदिन्थ्यो र मिजु।
त्यो माओवादीले गराइदिन्थ्यो, काङ्ग्रेसले गराइदिन्थ्यो मिजु।
त्यही त कसैको आँखा फुटेको भए त्यो प्रचण्डले जस्ताको त्यस्तै आँखा मिलाइदिन्थ्यो।
यस्ता देशको सुरक्षा गर्ने पुलिस ड्राइभरको केमा भासी, रोल्पाली जनताले किमा भासी, त्यो टाकाले गराउँछ मिजु। अलिकति रिस अग्लो भएछ मिजु।
फेरि कसैले ढुङ्गाले हान्नुहुन्छ मिजु। त्यही भएर हामी त मिलेर रमाइलो गरेर शान्ति चाहने पो त मिजु।
मिजु त्यही त भन्छु। अब हजुरले दिएको पहिला पहिला त्यो जनयुद्ध सुरु गर्ने भन्दा पहिला दिनुभएको ककले गरेको है, हजुरले दिनुभएको अझैसम्म धुइरही धुँदै
मिजु कस्तो कस्तो मैयाले राख्नु भएछ क्या।
कस्तो मलाई पहिलेदेखि अरूको माया नलाने एउटा गच्च भइसक्यो माया लाग्छ मिजु।
ए यो गलबन्दी पनि हजुरले दिएको छ नि त।
तर कलर धोइ धोइ होला, कलर बेग्लै भएछ मिजु। अब यी म त रातो रे जस्तो लाग्थ्यो होइन।
क्या गर्ने भैया पनि भयो मिजु। त्यहाँ धेरैमा बस्ने उता उठ्छ रे, पुरा मरुभूमि जानु पर्दैन, यहीँ हेर्नुपर्छ भन्छन्। अघि नै एकछिन माथि पैसा छैन यसरी हेरेको त पुरा यसरी हल्लाउँछ मिजु, नेपाल यसरी हल्लाउँछ। अनि त्यहाँदेखि म त यो कसले तालिम दियो भने माथि मेरो बाछालाई पनि सिकाउने भनेको छु पैसा आउँछ कि भनेर।
होइन मिजु, यहाँ त 500को 2 जोर 3 जोर दिने भन्ने छ। होइन मरा बत्तीले उता 3 वर्ष भएको नफेरेको यो त 300 को पेटीको दिएछु। होइन म छप्पन्न यस्तो पो होइन छोरीले फेरि एउटा यहाँनिर छु गाह्रो बुझी भन्छन्।
सस्तोमा पाइने रहेछ क्या मिजु। म पनि एउटा त्यो मगरहरूले लाउने त्यहाँ उता त्यो भाङ्राको बेच्ने रहेछन्, मैले यस्तो किनेको छु क्या मिजु।
होइन यहाँ हाम्रो पुरानो जमानामा घरमा बनाउँथे, यहाँ सबै बिक्री गरेर छन्। यस्तो पो र मिजो मेला भनेर मुन्डो
भैया पनि भयो न भैया पनि भयो, तर यहाँ त पुत्रो साइकल पुरा पत्रेर प्याट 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 गर्दै पनि ल्याउँछन् भनेर ल्याएनछन् नि मिजु।
भनेर आउँदैछ कि त्यत्रोको गट्टिलो पुतुर पटपट पटपट गरिनाले बिस्तारै गरी आउँछ कि टाढाको बाटो।
भयो अब हामी त जाने अब मिजु, बरु सबै मिलेर अब कोही पनि झगडा नगर्नु होला।
अझ यत्रोको लोक बाँकी छ।
हामी त म त जेलबाङबाट मिजु भेट्न बिचरा 10-12 वर्षपछि भेट भएको छौँ, कस्तो मायालाई। तर जुम्लाले पनि टोकिरहन्छन् फेरि, राम्रो कुरा गर्दा पनि पाएन क्या।
होइन अब सबै मिल्लान्छ नि त मिजु, यस्तरी मिलेर बसेका छन् अहिले।
त्यहाँ यो पनि कस्तो गुरुङ हुने रहेछ, म त फाल्ने
नगर्नुहोस् है।
मेला हेर्न जाऊँ है मिजु।
होइन मेला र जाति ठुलो देखिन्छ बेलुकासम्म सकिला र मिजु डुलेर नजरै पुगेन र आयो हो कहाँको मान्छे हुन् त्यहाँ हो।
साह्रै राम्रो प्रस्तुति है, धेरै धन्यवाद छ। जोरदार ताली बजाएर सम्मान गरौँ त।